दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा म जनक नेपालीको हार्दिक स्वागत छ। विशेष गरी यो कार्यक्रममा हामी समाजका विविध विषयमा छलफल र कुराकानी गर्दै आएका छौँ। आज हामीले पछिल्लो समय सरकारले लिएको नीति तथा कार्यक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ। सरकारले नेपाली जनताको आकांक्षा पूरा गर्ने गरी नीति कार्यक्रम 2081-82 को लागि पेश गरेको छ। त्यो सँगसँगै 16औं पञ्चवर्षीय आयोजना 2085-86 पनि प्रस्तुत गरेको छ। तर यी सबै कार्यक्रमहरू कसरी चाहिँ कार्यान्वयनमा आउलान्, यो विषयमा छलफल गर्नका लागि आज हामीले डाक्टर राजेश केशर खनालसँग कुराकानी गरेका छौँ। उहाँलाई आज हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। विशेष गरी उहाँले अर्थशास्त्रीको विषयमा अलि भूमिका बढाउनु भएको छ र उहाँ त्योसँग सम्बन्धित रहनु भएको छ। म सरलाई यो स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जसो सरकारले अस्ति मात्रै सर यो आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम संसदमा पेश गरेको छ। अब तपाईँ एउटा अर्थशास्त्रीको विद्यार्थी पनि हो, समग्र यो सरकारको नीति कार्यक्रमलाई कसरी विश्लेषण गर्नुभएको छ?
यसलाई सरसर्ती हेर्दाखेरि यसले सबै पक्षलाई समेटेको छ। यसमा अब सुशासनको कुरा छ, जनतालाई दिने सर्भिस डेलिभरीको कुराहरू छ, विपन्न वर्गहरूलाई उठाउने कुराहरू छ, कृषि क्षेत्रमा गर्ने लगानीहरू छ, वन छ, पूर्वाधारको कुरा गरिएको छ, वैदेशिक लगानी भित्र्याउने विभिन्न उपायहरू अवलम्बन गर्ने भनिएको छ। समग्रमा हेर्दाखेरि यसले सबै चिजलाई समेटेको छ, एउटा अर्थतन्त्रमा सबै पक्षलाई समेटेको छ। अनि अब राजनीतिक आग्रह पूर्वाग्रहले हेर्दाखेरि कसैले यसलाई एकदमै राम्रो भन्ने, कसैले यसलाई चाहिँ होइन खतम छ, सरकारले ल्याएको केही पनि छैन भन्ने कुरा बाहिर सुनिन्छ। ती कुराहरूलाई राजनीतिज्ञहरूले आफ्नो पाराले हेर्ने गर्छन्, तर हामीले एउटा चाहिँ अर्थशास्त्रीको हिसाबले हेर्दाखेरि यसलाई यसको व्यवहारिक पक्षहरू पनि हेर्नुपर्ने हुन्छ। र विगतको नीति तथा कार्यक्रम जस्तो 79-80, 80-81, 81-82लाई हेर्ने हो भनेपछि लगभग लगभग केही कुराहरू शब्दहरू नयाँ छ होला, नत्र समग्रमा ती सबै कुराहरू हरेक वर्ष त्यसै गरी नै आएको देखिन्छ। कार्यान्वयन पक्ष चाहिँ चुनौतीपूर्ण देख्ने गरिन्छ। कार्यान्वयन पक्ष किन चुनौतीपूर्ण छ भनेपछि विगत 2 वर्षदेखि अर्थतन्त्र अलि मन्दीको अवस्थामा छ, बजार चलायमान भएको छैन। त्यसपछि अर्कोतर्फ यो व्यापार घाटालाई सुधार त भएको छ, बाह्य सन्तुलन चाहिँ कायम भएको छ, बाह्य क्षेत्रको सन्तुलन कायम छ, तथा आन्तरिक समस्या चाहिँ छ। अनि यसले गर्दाखेरि सरकारले लिएको राजस्वको लक्ष्य पुरा भएको छैन। अहिले साउनदेखि चैत्रसम्मको तथ्याङ्क हेर्दाखेरि सरकारको आम्दानीभन्दा खर्च 2 खर्बले बढी छ। यस्तो खालको जटिल परिस्थितिमा यति धेरै कुराहरू लिएर आउँदाखेरि भोलि कार्यान्वयन चुनौतीपूर्ण हुने हो कि भन्ने चाहिँ देखिन्छ।
जस्तो नीति कार्यक्रम प्रत्येक वर्ष आउँदै गर्दा त्यसलाई चाहिँ अब सरकारले एक खालको नीति कार्यक्रम संसदमा पेश गर्ने र अहिले पनि तपाईँको यो चाहिँ 9 गतेसम्म यो पारित गर्ने भन्ने छ। खासमा चाहिँ यो के कुराले चाहिँ सबै नीति कार्यक्रम चाहिँ प्रत्येक वर्ष आउने तर यसको कार्यान्वयनको समस्या किन भइरहेको छ जहिले भए पनि?
अब यसको कार्यान्वयनको समस्या किन छ भनेपछि एउटा त राजनीतिक स्थायित्व हो। अब संसदमा हामी कहाँ चाहिने अहिलेको यो संविधानले व्यवस्था गरे अनुसार भएको चुनावपछि एउटै पार्टीको सरकार बन्ने अवस्था देखिँदैन र हामीले एउटा चाहिने कोलिसन गभर्मेन्टमा जाने र देशका मुद्दाहरूमा चाहिने एउटा चाहिने आम सहमति ल्याउने र देशका मुद्दाहरू देशका समस्याहरू समाधान गर्ने खालको संस्कृति विकास गरिसकेका छैनौँ। बाध्यतावश कोलिसनमा हामी जान्छौँ, तर भित्र गइसकेपछि सबैको आफ्नो पार्टी अनुसारको त्यहाँ चाहिँ खेल हुने गर्छ। अनि त्यसले गर्दाखेरि समन्वयहरू हुँदैन। एउटा पाटो यो भयो। अर्को पाटो के छ भने जुन स्थायी सरकार छ, ब्युरोक्रेसी छ, त्यहाँभित्रका थुप्रै खालका समस्याहरू छन्। ती समस्याहरू छन्, अरू राजनीतिक, आर्थिक, सामाजिक संस्थाहरू चाहिँ सशक्त भइसकेको छैन। अनि यी सबै कारणले गर्दाखेरि एउटा ठुलो संरचनागत एउटा चाहिने सुधारको आवश्यकता छ। अनि यी संरचनाहरूमा सुधार भएन भने, स्थायी सरकार सशक्त भएन भने अनि कार्यान्वयन चाहिँ चुनौतीपूर्ण हुन्छ।
यो नीति कार्यक्रम हेर्दै गर्दा तपाईँ पनि यो विषयमा अझ चाहिँ बढी चाहिँ ध्यान दिने भावनाले नीति कार्यक्रम हेर्दै गर्दा जस्तो नेपाली जनताको जीवनस्तर यो कुराले परिवर्तन गर्छ है भन्ने त्यस्तो नीति कार्यक्रममा चाहिँ देखिने जति केही देख्नुभयो, केही पाउनुभयो?
नै, कुराहरू त धेरै आएको छ। जस्तो अब 5 लाख सुकुम्बासीलाई लाल पूर्जा दिने भनिएको छ। हामीसँग सुकुम्बासी कति छ? यो 25, 30, 40, 50 वर्षदेखि यो मुद्दाकै रूपमा रहेको छ।
यसको
एउटा राजनीतिक मुद्दा बनाउने अनि कुराहरू गर्ने, कति सुकुम्बासी छ र 5 लाख भने कति प्रतिशत हो त, त्यसपछि कति बाँकी रहेर जान्छ भने त्यसै तथ्यमा आधारित भएर हेर्ने हो भनेपछि गाह्रो छ स्थिति। यसले चाहिँ नि भोलि ठ्याक्कै यसरी यो सुधार गर्छ भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। विगतका जुन अभ्यासहरू छ, विगतमा आएका नीति तथा कार्यक्रमहरू, विगतका बजेटहरू, ती बजेटको कार्यान्वयन पक्षहरूलाई हेर्दाखेरि चाहिँ नि अटोनोमसली डेभलपमेन्ट भएको छ। केही जस्तो प्रजातान्त्रिक व्यवस्था भयो, समावेशीकरण भयो, हामीले खुला अर्थनीति लियौँ, यी केही संरचनागत सुधारले मानिसहरूलाई खुलेर काम गर्ने, खुल्ने होइन, समाजमा चाहिँ नि आफ्नो एउटा चाहिँ नि आत्मसम्मान बढेको, आफ्ना कुराहरू राख्न सक्ने खालको बनाएको छ र मान्छे ग्रेजुअली अटोनोमसली डेभलपमेन्टतिर चाहिँ गएको छ, उनीहरूले काम गरिरहेका छन्। तर सरकारले एकदमै उनीहरूलाई सपोर्ट गर्ने गरी, माथि तान्ने गरी सरकारले विगतका ल्याएका जुन नीति तथा कार्यक्रम छ, बजेटहरूले त्यत्रो ठुलो प्रभाव पारेको चाहिँ देखिँदैन।
जस्तो यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्नका लागि नेपाली जनताको जीवनस्तरमा चाहिँ परिवर्तन ल्याउन गरी चाहिँ सरकारले कस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ र बजेटको चाहिँ जुन मौद्रिक नीति तयार गर्ने बेला कसरी चाहिँ मौद्रिक नीति तयार हुनुपर्छ जस्तो लाग्छ?
अब यस्तो छ कि अब मौद्रिक नीतिको कुरा गर्दाखेरि अब अहिलेको अवस्थामा हामी चाहिँ अलिकति जटिल अवस्थामा छौँ। मौद्रिक नीतिलाई जुन कोभिडको बेलामा लुज गरियो, अलिकति खुला गरियो र खुला गरिसकेपछि अलि तरलता चाहिँ प्रवाह भयो। तरलता प्रवाह भइसकेपछि त्यो तरलता उत्पादनशील क्षेत्रको लागि गरिएको तरलता र उत्पादनशील क्षेत्रमा गएन, त्यो सेयर र जग्गा कारोबारमा लगानी भयो। अनि सरकारले सुविधासहित दिएको पैसाहरूलाई के गरियो भनेपछि उत्पादनमा प्रयोग गरिएन, त्यसलाई के गरियो भने अन्य क्षेत्रमा चाहिँ सट्टेबाजीमा प्रयोग गरियो। अनि त्यो सट्टेबाजीमा प्रयोग गर्दाखेरि जे हिसाबले रोजगारी वृद्धि हुनुपर्ने थियो रोजगारीहरू वृद्धि हुन सकेन। अनि त्यो रोजगारी वृद्धि नभइसकेपछि त्यसपछि यो गलत ठाउँमा भयो भनेर नेपाल राष्ट्र ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले ती चिजहरूलाई करेक्सन गर्न खोज्दाखेरि सेयर बजार पनि के भयो, तपाईँको तल झऱ्यो, जग्गाको कारोबार पनि एकदमै घटेर गयो र बजार एउटा हताश स्थितिमा गयो।
घटेर गयो,
अब यो स्थितिमा मौद्रिक नीतिलाई चलाउने त्यति अवस्था चाहिँ देखिँदैन। वित्तीय नीति चाहिँ अलिकति सही हुनसक्छ। सरकारको जस्तो एडमिनिस्ट्रेटिभ खर्चहरू बढ्दै गयो अनि पुँजीगत खर्च के हुँदै गयो, घट्दै गयो।
बढ्दै गयो,
एकातिर पुँजीगत खर्च लगातार घट्दै गएको छ अनि जे पुँजीगत खर्च छ त्यो पुँजीगत खर्चमा पनि एकदमै सानो अंश चाहिँ खर्च भइरहेको छ। अब हामीले ठुल्ठुलो आयोजनाहरू हेऱ्यौँ भने जस्तो बुटोल नारायणगढको बाटो छ, 114 किलोमिटर हो, 6 वर्ष हुन लागिसक्यो, त्यस्तै छ। मुगलिङ पोखराको बाटो छ, त्यस्तै छ। तपाईँले ही भेरी बबई यो डाइभर्सन हेर्नुहुन्छ, सुरुङ हामीले समयभन्दा अगाडि खन्यौँ, जस्तो अहिले सुनकोशी मरिन ड्राइभको पनि चाँडै ब्रेक थ्रु भएको छ, चाँडै भएको छ।
डाइभर्सन ब्रेक थ्रु भयो।
तर त्यसपछि हेडवर्क्सहरू, त्यो ड्यामहरू बनाउने, त्यो पानी खसाउने, बिजुली उत्पादन गर्ने, सिँचाइ गर्ने कुराहरू हो। अब यता सिक्टाकै हेर्नुभयो भने पनि त्यस्तै स्थिति छ। भेरी बबईको हेर्दाखेरि पनि 5-6 वर्ष भइसक्यो, अगाडि काम हुन सकेको छैन। यसरी यो अवस्थामा भोलि सरकारले विकासमा जे जति खर्च गरेको छ, जे बजेट लिएर आएको छ, त्यो खर्च अलि त्यसको 80-90% पनि खर्च गरिदियो भने र बजारमा पैसा गयो भने यसले अलिकति बजारलाई के गर्छ भने चलायमान गराउँछ।
जस्तो राष्ट्रिय गौरवका आयोजना जो अघि तपाईँले आफै पनि भन्नुभयो, केही चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू पनि छन्। यिनी कार्यक्रमलाई जस्तो सुरुमा चाहिँ सुरु गरिदिने, त्यसपछि जम्मै चाहिँ प्रक्रियामा गएर रोकिने, खास यो कारण के छ?
अब यस्तो रहेछ कि जस्तो मतलब हामी सबै एउटा लोकप्रियतातिर बढी विश्वास गर्ने भयौँ कि जनतै त्यस्तो खालको भए, लोकप्रियता लोकरिजाइमा चाहिँ गर्ने, प्राविधिक कुराहरू नगर्ने, तथ्यपरक कुराहरू नगर्ने भयो। जस्तो मैले पनि त्यही सोध्छु, नारायणगढ बुटोलको जुन सडक छ नेपालभरिको सारा रिसोर्स लगाएर एक वर्षमा सिद्ध्याउन, त्यसपछि पोखरा खनौँ, एकैचोटि देशभरि सारा काम गर्ने अनि त्यसलाई के गर्ने, लथालिङ्ग गर्ने, अनि नीतिगत तपाईँको तहमा भ्रष्टाचार हुन्छ।
हो,
त्यो ठेकदारसँग एउटा चाहिँ राजनीतिक तहको चाहिँ अब कहीँ न कहीँ मिलोमतो हुन्छ होला, अनि त्यो प्रोजेक्टलाई प्रोलङ गरिदिने, लम्ब्याइदिने, लम्ब्याइसकेपछि त्यसको कस्ट बढेर जान्छ अनि त्यो लागत बढ्दै जाने, अनि झन् त्यो नीतिगत तहमै चाहिँ भ्रष्टाचार भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब नेपाल सरकारले आफ्नो अन्तरिक्षमा चाहिँ आफ्नै सेटेलाइट राख्ने भन्ने नीति कार्यक्रममा समावेश गरेर ल्याएको छ, यो चाहिँ कति कार्यान्वयन हुन्छ जस्तो देख्नुहुन्छ?
अब यसभन्दा अगाडि पनि त्यो न्यानो सेटेलाइट त पठाइएको छ के अरे, त्यति असम्भव चाहिँ होइन। तर अब यसको लागि हाम्रो युनिभर्सिटीहरूले रिसर्च गर्ने, कति अटोनोमसली काम गर्छ, हाम्रो चाहिँ एक्सपर्टहरू जुन अब पढेका विद्यार्थीहरू छन् उनीहरू देशमै बसेर देशलाई चाहिँ माया गरेर कति काम गरिदिन्छन्। यदि त्यो खालको एउटा चाहिँ राष्ट्रवादको भावना, राष्ट्रप्रतिको प्रेम जाग्यो र हामी भएका अहिले जे रिसोर्सेसहरू छ, जे हामीसँग टेक्निसियन छ, पढे लेखेको मान्छेहरू छ, नेपाली डायस्पोरा विश्वभरि छरिएर रहेको छ, उनीहरूको यदि सबैले एकजुट भएर सहयोग गऱ्यो भने नसक्ने भन्ने चाहिँ होइन।
तर अब विगतको जुन प्र्याक्टिसलाई हेरेर काम गर्ने भने कुराहरू गर्ने तर कामहरू नगर्ने भने पनि त्यो चाहिँ गाह्रो हुन्छ।
यो खासमा चाहिँ कुरा मात्रै गर्ने होइन, कागजमा चाहिँ सबै कुरा चाहिँ लेखेर ल्याउने, तर यो कार्यान्वयनको समस्या किन पटक पटक एउटै विषयमा आएर अल्झिन्छ?
त्यही जस्तो जो हाम्रो कर्मकाण्डी भयो क्या, नीति तथा कार्यक्रम ल्याउनुपर्छ, ल्याउनै पर्यो, बजेट बनाउनै पर्छ, संविधानले व्यवस्था गरेर छ 15 गते जेठ 15 गते ल्याउनै पर्यो।
ल्याउनै पर्यो, बनाउनु।
अनि बजेट आयो, सिद्धियो। त्यसपछि बजेट कार्यान्वयन भए कहिलेबाट जान्छ त? बजेट असाढमा गएर अघिल्लो वर्षको जे रहेपएको कामहरू द्रुतगतिमा हुन्छ, त्यो हिलोमा चाहिने सब पैसाहरू छरिन्छ। त्यही साउन लागेपछि साउन, भदौ, असोज, कार्तिक हाम्रो नेपाली समाज रिल्याक्स भयो दसैँ तिहारसम्म। अनि त्यसपछि मङ्सिर पुस लागेपछि अलिअलि काम हुन थाल्यो। अनि त्यसपछि राजनीतिक अस्थिरता, राजनीतिक जटिलता, सरकार परिवर्तन, अनि त्यहीमै के हुने भने तल ब्युरोक्रेसीसम्म पनि त्यो खालको प्रभावहरू चाहिँ पर्यो। जो स्थायी रूपमा काम गर्ने ब्युरोक्रेसी हो, त्यो ब्युरोक्रेसीसम्म पनि के छ भने राजनीतिक प्रभाव छ। भोलि सरकार चेन्ज हुन्छ, मलाई कहाँ सरुवा गरिदिने हो, यो मन्त्रालयबाट अर्को मन्त्रालय, अर्को मन्त्रालय, अर्को मन्त्रालय, अनि सरकार परिवर्तन हुने बित्तिकै ठुलो मात्रामा चाहिँ माथि उच्च पदस्थ सरकारी कर्मचारीहरूलाई हेरफेर गरिदिने। अनि यसरी अटोनोमसली एउटा चाहिँ लङ टर्मसम्म मैले यो काम गर्ने भनेर सरकारी कर्मचारीले पनि काम गर्न नपाएको स्थिति चाहिँ छ।
जस्तो विगतमा चाहिँ सरकारले चाहिँ नेपालका चाहिँ ठुला चाहिँ जलाशय अथवा नदीहरूमा चाहिँ जलमार्गको सञ्चालन गर्ने र अब योभन्दा पहिले पनि रेलमार्गहरू चाहिँ रेल चाहिँ सञ्चालन गर्ने भनेर पटक पटक चाहिँ नीति कार्यक्रममा समावेश हुँदै आए। यसपटक पनि सुनकोशी र नारायणी नदीमा चाहिँ जलमार्गको स्थापना गर्नुपर्छ र त्यो सँगसँगै जलमार्गको नेपालमै दर्ता प्रक्रिया सुरु गर्नुपर्छ भनेर एकदम नीति कार्यक्रममा चाहिँ ठोस रूपमा आएको छ। तर अब विगतको चाहिँ ट्रेन हेर्ने हो भने अब रेल पनि अहिले चाहिँ कहाँ चाहिँ देखिन्छ र त्यो पनि अवस्था छैन।
छैन।
अब आएपछि चाहिँ अब जलमार्ग त्यति बेला चाहिँ सुरु गत वर्ष त्योभन्दा अघिल्ला वर्षमा पनि जलमार्गको चाहिँ सुरुवात गर्नुपर्छ, पानी जहाजको चाहिँ सुरु गर्नुपर्छ भन्ने एक खालको चाहिँ नीति कार्यक्रममा समावेश भएर आएको थियो। साँच्चैकै यी कार्यक्रमहरू हामीले लिएर आयौँ भने र सरकारले यस्ता कार्यक्रमहरू सञ्चालन गर्यो भने आर्थिक रूपमा चाहिँ देशले चाहिँ हुने फाइदाहरू के के हुन सक्छन् र अब यो सम्भव छ कि छैन?
पहिलो त के छ भनेपछि तपाईँले तथ्यहरूलाई हेर्नुभयो भने भारतको रेलवे लसमा छ। अहिले रेलवेको प्लेटफर्मदेखि लिएर गएर सबै ठाउँ उसले चाहिँ कमर्सियलाइज के तपाईँ प्राइभेटाइज गरिसक्यो, निजीकरण गरिसक्यो। पहिला टाटासँग लिएको इन्डियन एयर फेरि टाटालाई बिक्री गरिसक्यो, इन्डियन एयरलाइन्स पनि उसले के गरिसक्यो, छोडिसक्यो। थुप्रै ठाउँहरूमा सरकारले गर्न नसकेका चिजहरू उनीहरूले प्राइभेटाइज गर्दै गएको छ। इन्डिया जस्तो देश त्यत्रो ठुलो रेलको नेटवर्क छ, त्यो देशमा त रेलवे घाटामा छ भनेपछि जस्तो हामीले पोखरा विमानस्थल बनायौँ, भैरवा विमानस्थल बनायौँ ऋण लिएर, हालत तपाईँलाई थाहा छ, देश हामी सबैलाई थाहा छ। त्यही भएर यस्ता खालका यो लोकप्रिय कुरा गर्नुभन्दा मध्य पहाडी जुन राजमार्ग छ त्यसलाई चाँडै सिद्ध्याउनुपर्छ। पूर्व पश्चिम राजमार्गलाई जस्तो मध्य पहाडी राजमार्ग 2 लेनको भएर पुरै सिद्ध्यायौँ, पूर्व पश्चिम राजमार्गलाई जति सक्यो चाँडो हामीले 4 लेनको गरायौँ र उत्तर दक्षिण नाकाहरू जोडिदियौँ र यो हुलाकी मार्गलाई चाँडै सिद्ध्यायौँ र अनि त्यहाँ लोकल नेटवर्किङहरू बढाइदियौँ भने यति हामीलाई पर्याप्त छ। अहिलेको जेनेरेसनलाई यति पर्याप्त छ। त्यसपछि भोलि देश समृद्ध होला, अगाडि जाला, त्यसपछि ट्रेन चाहिएला। पानी जहाजको त म सम्भावना देख्दैन। किन देख्दैन भनेपछि जुन जलवायु परिवर्तन छ, जलवायु परिवर्तनले गर्दाखेरि हिमालमा हिउँ छैन, हिउँ घटेर गएको छ, पग्लिसकेको छ। हाम्रा नदीहरूमा पानीको बहाव चाहिँ घट्दै गएको छ। जुन हाम्रो पेरिनियल रिभरहरू छ, सधैँभरि बग्ने हिमालबाट सुरु भएर आएका नदीहरू छन्, हिमालबाट उत्पत्ति भएका नदीहरू छन्, ती नदीहरूमा जलको स्तर घटेर गइसकेको छ। त्यसपछि हामी जस्तो सुनसरी मरिन ड्राइभ भन्दैछौँ, यतापट्टि ल्याएर भेरीको पानीलाई बबईमा खसाल्दैछौँ। त्यो बबईमा खसाल्ने बित्तिकै कर्णालीमा के भएर जान्छ त पानीको मात्रा कम भएर जान्छ, त्यसलाई हामी सिँचाइमा प्रयोग गर्दैछौँ।
कम भएर जान्छ।
यी सबै कुराहरूले गर्दाखेरि त्यसरी ठुलो रूपमा पानी जहाज चलाउने सम्भावना चाहिँ देख्दैन, तर एउटा रिक्रिएसनल रूपमा मनोरञ्जन होइन, भोलि पर्यटकहरूलाई हिसाबले नारायणी, कर्णाली, कोशीमा चाहिने साना ती पानी जहाजहरू चाहिँ चलाउन सकिन्छ।
पानी जहाजै भनेर चलाउन सकिन्छ,
पानी जहाज भन्नाले क्रुजहरू, सानो जुन नाउहरू जो जे छ नाउहरूको रूपमा सानो होइन, जहाजहरू जस्तो एउटा डिजाइन गरेर मोटर बोटहरू बनाएर त्यसमा एउटा मान्छेहरूलाई आनन्द दिने हिसाबले एउटा जलक्रीडाको हिसाबले चाहिँ हुनसक्छ।
नावहरूका रूपमा सञ्चालन गर्ने डिजाइन गरेर मोटर त्यो भनेपछि चाहिँ यो चाहिँ जस्तो चाहिँ नेपाल भारतको त्यो पारवहनसँग भन्दा पनि आन्तरिक पर्यटकहरूलाई चाहिँ ल्याउने गरी
ल्याउने एउटा चाहिँ जलक्रीडाको हिसाबले आन्तरिक बाह्य पर्यटकहरूलाई एउटा एडभेन्चर जलक्रीडा त्यो हिसाबले गर्न सकिएला, तर त्यो ठुलो हामीले सरसामान्य बोक्ने गरी आउने सम्भावना चाहिँ छैन।
त्यो चाहिँ देखिन्न। जस्तो सरकारले योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ शैक्षिक प्रमाणपत्र धितो राखेर चाहिँ ऋण र कर्जा चाहिँ दिनुपर्छ भन्ने एक खालको चाहिँ नीति कार्यक्रममै समावेश गर्यो। त्यो चाहिँ फेरि चाहिँ कार्यान्वयन नभएर अहिले त्यो पनि अलपत्र अवस्थामा देखिएको छ। यो वर्ष पनि विदेशबाट फर्किएका झन्डै 1000 युवालाई ऋण प्रवाह गर्ने र यहीँ चाहिँ स्वदेशमा केही लगानी चाहिँ गरेर स्वदेशमै चाहिँ रोजगारको वातावरण सिर्जना गर्ने भनेर त्यो खालको तयारी गर्दा अहिले नीति कार्यक्रममा समावेश भएर आएको छ। र अब त्यति बेला चाहिँ शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने कुरा पनि थियो। अब यो वर्ष चाहिँ अब चाहिँ विदेशबाट फर्किएको जो चाहिँ सिप ल्याएर आएछन् ती मान्छेहरूलाई काम र रोजगारका लागि दिने ऋण प्रवाह गर्ने कुरा छ। अब यो कति सम्भावना देख्नुहुन्छ?
अब यस्तो छ, अब सरकारले आफ्नो हिसाबले कुरा गर्यो होइन, तर ब्याङ्कले पैसा लगानी होला त उसले आफ्नो पैसा फर्किन्छ कि फर्किन्न भनेर हेर्छ। त्यसको उसले त्यो पैसा लगानी गर्दाखेरि त्यसको प्रतिफल के हुन्छ, त्यो प्रतिफलले उसले चाहिँ ऋण चाहिँ चुक्ता गर्न सक्छ कि सक्दैन भनेर हेर्ने गर्छ। हामी कहाँ हिजोको जुन शैक्षिक प्रमाणपत्र धितो भनेर त भनियो, तर हामीले कस्तो खालको शिक्षा दियौँ त? हामी कहाँ व्यवहारिक शिक्षा भएन, सिपमूलक शिक्षा भएन, गरिखाने शिक्षा भएन, प्रमाण रट्ने, अझ पाइयो भने चोरी गर्ने, त्यसपछि सर्टिफिकेट हातमा लिने, अनि आफ्नो मान्छेहरूसँग भनसुन गराउने, अनि जागिर खाने। एउटा चाहिँ नि सिक्ने होइन, सिप सिक्ने, नयाँ सोचहरू ल्याउने, उद्यमशीलताहरू चाहिँ उद्यमशीलताको विकास गर्ने खालको हाम्रो चाहिँ पढाइ लेखाइहरू भएन। त्यही भएर यो चाहिँ जटिल भयो। हिजो जुन भनियो, अब केही पनि नजानेको मान्छे छ, उसँग कुनै आइडिया नै छैन, उसलाई ब्याङ्कले लगानी गर्दैन के गर्ने हो त? ब्याङ्कले त एउटा सिपमाथि लगानी गर्दैला, कुनै काममाथि लगानी गर्दैला, अथवा अगाडि राम्रो खालको चाहिँ पढाइ लेखाइ सिप सिक्नको लागि लगानी गर्दैला, तर त्यहाँ जाने स्थिति पनि भएन, विद्यार्थीहरूको काम गर्ने स्थिति पनि भएन, अनि ब्याङ्कले आफ्नो लगानीको चाहिँ सुरक्षा खोज्छ, अनि त्यसले गर्दाखेरि त्यो जटिलता भएर त्यो भएन। अब अहिले जुन विदेशबाट आउने विद्यार्थीहरूलाई भनिएको छ, अब विदेशबाट आउने विद्यार्थीहरू अहिले तत्काल एक वर्ष चाहिँ म स्थिति देख्दैन, किनभने हाम्रो अर्थतन्त्र अहिले एउटा चाहिँ निराशावादी सोचबाट गुजिरहेको छ।
गुज्रिएको छ।
अहिले हामी बजारमा हेर्छौँ, हस्पिटलमा गयो, के छ स्थिति, खतम छ। स्वास्थ्यसँग सम्बन्धित व्यवसाय त्यस्तै छ, शिक्षासँग सम्बन्धित व्यवसाय त्यस्तै छ, होटलले जेनतेन चलिरहेछ, अकुपेन्सी भएको छ, आन्तरिक पर्यटक, तर त्यस्तो खालको उत्साहजनक छैन भन्ने कुरा छ। अरू निर्माण व्यवसायको कुरा गर्दाखेरि त्यही कुरा गर्छ, सिमेन्ट सरियाको व्यवसायतिर जाँदा त्यही गर्छ। समग्र बजारमा कस्तो खालको स्थिति छ भनेपछि नेपालमा केही पनि छैन, नेपाल चाहिँ सिद्धियो भन्ने खालको एउटा निराशाजनक स्थिति छ। अब यस्तो निराशाजनक स्थितिमा बाहिरबाट कुनै सिप लिएर आएर मान्छेले इनोभेटिभ भएर के काम गर्ने र के बजार खोज्ने, त्यो चुनौतीपूर्ण छ। तर अब अलि राम्रो खालको मान्छेहरू भयो र यहाँका आवश्यकतालाई हेऱ्यो, जस्तो केही आवश्यकताहरू त छ नि, जस्तो हाम्रो दैनिक उपभोगका चिजहरू छन्, यी दैनिक उपभोगको चिज त लिनै पर्छ, प्रयोग गर्नै पर्छ। हामी घर बनाउन नसकौँला, जग्गा किन्न नसकौँला, तर दैनिक उपभोग त गर्नुपर्छ नि। अनि दैनिक उपभोगमा पनि हामी धेरै चिज बाहिर निर्भर छौँ, अनि यी चिजमा भोलि अलिकति इनोभेटिभ भएर काम गऱ्यो भने चाहिँ त्यो सम्भावना चाहिँ देखिन्छ।
जस्तो यो विद्यार्थीसँग सम्बन्धित भएर चाहिँ सरकारले अर्को पनि चाहिँ नीति कार्यक्रममा पेश गरेको छ, त्यो के गरेको छ भन्नुहुन्छ भने जस्तो विदेशबाट पढ्न आउने चाहिँ नेपालमा कोही विद्यार्थी पढ्न आउँछ भने यस्ता विद्यार्थीहरूलाई भिसामा चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने उद्देश्य पनि राखेको छ। तर अब यहाँबाट चाहिँ तपाईँको हेर्नुहुन्छ भने चाहिँ इन्टरनेसनल एयरपोर्टबाट विदेशी चाहिँ पढ्ने नाउँमा चाहिँ विदेशमा जाने चाहिँ नेपालीको सङ्ख्या, युवा युवतीको विद्यार्थीको सङ्ख्या पनि उस्तै दिनरात चाहिँ बढ्ने क्रम छ। तर म विदेशबाट चाहिँ जुन नेपालमा पढ्न आउने भन्ने चाहिँ विद्यार्थीले भिसा सहजीकरण गर्ने एउटा एक खालको चाहिँ नीति कार्यक्रममा पेश भयो, त्यो कतिको सम्भावना छ? र अब यहाँ नेपालमा आएपछि विदेशी विद्यार्थीहरूले पढ्ने के हो, यसको पनि त निर्क्योल हुनुपर्छ होला नि त।
अब हो एकदम राम्रो कुरा गर्नुभयो। यसमा जस्तो विदेशबाट आइरहेको छन्, नेपाली संस्कृति सिक्न आइरहेको छ होइन, नेपाली भाषा सिक्न आएको छ, त्यस्तै गरेर नेपाल बुद्ध सम्बन्धी ज्ञानहरू चाहिँ लिन आएको छ। यसरी नेपालको मौलिक चिजहरू सिक्नको लागि अहिले पनि विद्यार्थीहरू रिसर्च गर्न आउँछन्, यहाँ आउँछन्। तर ठुलो सङ्ख्या जसरी हामी कहाँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा विद्यार्थीहरू हाम्रो नेपालीहरू गएको छन्, त्यहाँको युनिभर्सिटीमा गएको छन्, त्यसरी ल्याउनको लागि हामीसँग के पूर्वाधार छ त? भोलि यहाँ एमबिए पढ्ने विद्यार्थी किन आउने? ठिक, मेडिसिन त आउला, भोलि मेडिसिनमा हाम्रो सस्तो भयो, अलि धेरै मेडिकल युनिभर्सिटीहरू एकदम राम्रो गुणस्तरीय भयो भने मेडिकल शिक्षा नेपालमा गयो भने सस्तो छ भनेर आउला। तर एमबिए गर्ने किन आउने? यहाँ चाहिँ भोलि अर्थशास्त्र पढ्ने किन आउने? यहाँ चाहिँ तपाईँको चाहिँ जियोग्राफी पढ्ने किन आउने? हिस्ट्री पढ्ने किन आउने? हामीसँग के पूर्वाधार छ? यो चाहिँ मुस्किल छ। यो चाहिँ नि एउटा सरकारले भनिहाल्यो हाम्रो विद्यार्थी गएको छ त हामीले पनि ल्याउनुपर्छ भन्ने कुरा गर्यो। त्यसको लागि त पूर्वाधार चाहियो, त्यो खालको गुणस्तरीय शिक्षालयहरू चाहियो। त्यो हामीसँग, हामी तपाईँलाई थाहा छ कति छ भन्ने कुरो, हामी त्यसमा चाहिँ स्पष्ट छौँ। बाहिर नबुझेको मान्छेले गर्ने कुरो अर्कै चिज भयो, तर तपाईँ हामीलाई थाहा छ होइन, म पनि पढाउँछु है, हामीले पढाउने विश्वविद्यालय, हाम्रा शिक्षालयहरूमा कसरी पढाइ लेखाइ हुन्छ, कस्तो विद्यार्थी आउँछ, त्यो हामीले देखिरहेछौँ। हामी कहाँ अनुसन्धानमा कति लगानी गरेको छ सरकारले, त्यो पनि हामीलाई थाहा छ। त्यही भएर यी सबै चिजले शिक्षामा सरकारले ठुलो लगानी गर्यो र यहाँको शिक्षालयलाई सुधार गर्यो भने भोलिको दिनमा चाहिँ सम्भव छ। तर आज यही वर्षभित्र सब आउँछ विद्यार्थी भन्न चाहिँ सकिन्न। यो सोच चाहिँ ठिक हो, लङ टर्म हिसाबले ठिक हो, तर आजको भोलि परिवर्तन चाहिँ हुन्न।
जस्तो अहिले पनि तपाईँको चाहिँ भनाइबाट केही कुरा प्रश्न थाहा भयो, नेपाली चाहिँ संस्कृति कलाहरूको अध्ययन गर्न, त्यसको रिसर्च गर्न, अनुसन्धान गर्न आउने क्रम चाहिँ बढेको छ भनेर तपाईँले पनि भन्नुभयो, त्यो खालको अहिले पनि देखिन्छ। तर अब यो भन्दै गर्दा चाहिँ जो अहिले पनि आएका विद्यार्थीहरू छन् यिनीहरूलाई चाहिँ नेपालमै बसिराख्नका लागि सरकारले कस्तो खालको वातावरण चाहिँ क्रिएट गर्नुपर्छ अथवा त्यो निर्माण गर्नुपर्दछ?
त्यहाँले जुन बाहिरबाट पढाउनेहरू, उनीहरू बाहिरबाट पढ्न आएको छ, उनीहरू त एउटा सर्टेन चिज सिक्न आएको छ, उनीहरू यहाँ चाहिँ बस्दैन,
तर नेपालीको त्यो छैन नि त, विद्यार्थी गयो भने उताबाट चाहिँ फर्केर नआउने स्थिति छ नि त।
आउँदैन आउँदैन आउँदैन। हामी कहाँ गाह्रो छ। अहिले बजार चलायमान नहुनुको एउटा मुख्य कारण पनि के हो भनेपछि हाम्रा युवा युवतीहरू छैन। किनभने उपभोग गर्ने एउटा ठुलो जमात भनेको युवा युवतीहरू हो। अनि त्यो गत वर्ष पनि ठुलो सङ्ख्यामा बाहिर गयो। कोभिड पछिको 3 वर्ष लगातार हेर्नुभयो भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू बाहिर गएको छ। हिजो काठमाडौँमा त्यहाँ छैन कलेजहरूमा विद्यार्थी थिएन भने अहिले लगभग लगभग ठुला सहरहरूमा हाम्रो चाहिँ कलेजहरूमा, विश्वविद्यालयका क्याम्पसहरूमा चाहिँ विद्यार्थीहरू घट्दै गएको स्थिति छ।
जस्तो सरकारले चाहिँ अब बन्द भएका जुन रुग्ण उद्योगहरू छन् यो केही चाहिँ लिस्टेड गरेर पनि राखेको छ, त्योको तयारी पनि छ। हिजो अस्ति मात्रै फेरि चाहिँ यही नीति कार्यक्रमसँग सम्बन्धित भएर सरकारले गोर्खाली रबर उद्योग, त्यसपछि चाहिँ बुटोल धागो उद्योग र हेटौडा कपडा कारखाना यसलाई चाहिँ फेरि चाहिँ सञ्चालनमा लिनुपर्छ भन्ने छ। साँच्चैकै हामीसँग भएका यस्ता चाहिँ चिजहरू जो अहिले पनि चाहिँ नेपालको अर्थतन्त्र विकासका लागि सञ्चालन भयो भने नेपालको अर्थतन्त्रमा चाहिँ बलियो पार्न सकिन्छ अथवा त्यसको विकास गर्न सकिन्छ भन्ने उद्देश्य पनि छ। र यिनी चाहिँ आम उद्योगहरू नेपाली जनताले पनि खोलिदिए हुन्थ्यो अथवा रोजगारी ती उद्योगहरू खोलेपछि रोजगारी पाउन सकिन्थ्यो भन्ने आशमा पनि छन्। तर यी चाहिँ बन्द भएका उद्योगहरू तपाईँ पनि तपाईँको एङ्गलबाट र तपाईँको समग्र चाहिँ तपाईँको अध्ययनले चाहिँ के भन्छ, यिनी चाहिँ फेरि चाहिँ खुल्छन् र नेपाली जनताका छोराछोरीले चाहिँ रोजगारी पाउने स्थितिको सिर्जना हुन सक्छ?
अब मैले नीति तथा कार्यक्रम हेर्ने क्रममा जस्तो 79-80 को पनि हेर्दाखेरि सरकारले आफै चलाउने भन्ने कुरा गरेको थियो यो उद्योगहरू। तर अहिले आउँदाखेरि के भन्ने भनेपछि निजी क्षेत्र अथवा अन्य कुनै मोडलबाट भन्ने हो।
निजी लगानी, निजी
भनेपछि सरकारले केही रियलाइज गर्यो, किनभने सरकारका आफ्ना बाध्यताहरू छन्। सरकारले दिनुपर्ने शिक्षा, स्वास्थ्य, अरू जुन सामाजिक सुरक्षा लगायतका अरू जुन सर्भिस डेलिभरीहरू छ, जुन दिनुपर्ने अत्यावश्यक चिजहरू छ, त्यसैमा सरकारले लगानी गर्न नसकेको अवस्था छ। यस्तो अवस्थामा सरकारले अब यी चल्न नसकेका ऋण उद्योगहरू लिएर जान्छु भन्ने चाहिँ गाह्रो छ। अब गोरखकाली उद्योग छ, अनि भोलि गोरखकाली रबर उद्योगमा हामीले र मेटेरियल कहाँबाट ल्याउने, अनि भोलि इन्डियाबाट ल्याएको टायरसँग त्यसले कसरी कम्पिट गर्ने, त्यसको क्यापासिटी के छ, यसको त एनालिसिस गर्नु पऱ्यो नि। अब त्यस्तै गरेर हामीसँग अर्को हेटौडा कपडा उद्योग छ। हेटौडा कपडा उद्योगको लागि चाहिने र मेटेरियल कहाँबाट ल्याउने? एकातिर सरकारले कपास विकास समिति खारेज गरिदियो। हिजो दाङ, बर्दिया, सुर्खेत ठुलो एउटा कभर गरेको कपास जसबाट चाहिँ भोलि चाहिँ धागो काट्न सकिन्थ्यो, कटन चाहिँ क्लोथेजहरू चाहिँ निकाल्न सकिन्थ्यो, कटनका लुगाहरू चाहिँ हुन सक्थ्यो। त्यसपछि हामीसँग बाहिरबाट र मेटेरियल ल्याएर नेपालीको आवश्यकता पुरा गर्ने क्रममा एउटा चुनौती छ। त्यो चुनौती भनेको नि हामीसँग इन्डियासँग ठुलो चाहिँ एरिया खुला छ, चिनसँग क्लोज भए पनि इन्डियासँग ठुलो छ। अर्कोतिर चिनले उत्पादन गरेको चिज यति सस्तो छ कि भोलि हामीले उत्पादन गरेको चिजहरू अहिले त खुला बजार हो यो, होइन, खुला अर्थनीति, खुला बजार, खुला अर्थनीति सरकारले अवलम्बन गरेको बेलामा म चिनबाट लुगै ल्याउँदैन भन्न मिल्दैन।
खुला अर्थनीति छ,
अनि भोलि हेटौडाबाट उत्पादन गरिएको कपडाले चिनबाट आएको कपडासँग कसरी प्रतिस्पर्धा गर्ने, अथवा भारतबाट आवाजात जसरी सहज छ इन्डियामा मान्छेले जुन सस्तो पाएको चिज त ल्याउँदैन ल्या भनेर कसरी भन्ने, यी चाहिँ व्यवहारिक चुनौतीहरू छ। तर अब भोलि यी उद्योगहरूलाई यिनीहरूको चाहिँ र मेटेरियल, यिनीहरूको चाहिँ प्रभावकारिता विस्तार गरेर यिनलाई चाहिँ कस्ट इफेक्टिभ बनाएर निजी क्षेत्रको सहभागितामा अलि लङ टर्मसम्म त्यसलाई एनालिसिस गरेर जान सकिन्छ भने त्यो त्यसरी थन्किएको साधन स्रोतहरूको सदुपयोग भएको चाहिँ राम्रो हो।
त्योभन्दा चाहिँ अब परिचालन गर्नुपर्छ, उद्योगहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने। अब यहीसँग मैले चाहिँ तपाईँले अर्को कुरा पनि के जोड्न मन लाग्यो भन्नुहुन्छ भने अब यो दलहरूले चाहिँ विशेष गरी राजनीतिक पाटोलाई चाहिँ मुख्य चाहिँ आफ्नो केन्द्रबिन्दुमा राख्ने र त्यही अनुसार जनतालाई चाहिँ शासन गर्ने पद्धतिको विकास चाहिँ नेपालमा परापूर्व प्राचीन कालदेखि नै यो खालको चाहिँ तयारी चाहिँ गर्ने र ब्युरोक्रेसी अथवा राज्य सत्ता आफ्नो हातमा लिने राजनीतिक कर्मीहरूको त्यो पेसा नै भयो।
तर पटक पटक उठ्ने गर्छ नेपालमा चाहिँ भूमिहीनलाई चाहिँ जग्गा दिने, भूमिहीनको राजनीति चाहिँ हुँदै आछ। अहिले पनि 5 लाख, अघि पनि भन्नुभयो 5 लाख नेपाली जनतालाई चाहिँ जुन भूमिहीन छन् उनीहरूलाई चाहिँ जग्गा दिने भन्ने भयो। अनि अर्को कुरा चाहिँ तल आउने बेला अर्को के देख्यो भन्नुहुन्छ भने इन्डक्सन चुलो दिने, विद्युतीय चुलो पनि दिने, त्योसँग जोडिएर के भने एउटा ट्युबलाइट पनि दिने भन्ने छ कि कहाँको जग्गाको कुरा छ, कहाँको चाहिँ इन्डक्सन चुलो छ, अनि अर्को के ट्युबलाइट पनि दिने भन्ने चाहिँ।
कहाँ हो? ट्युबलाइट ल
अब यो कहाँनिर चाहिँ दिनुपर्ने नेपाली चाहिँ गरिब जनतालाई खासमा दिनुपर्ने के रहेछ के
एउटै ठाउँमा यसरी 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 मिसम्याच गर्ने। पहिले जस्तो हामी सङ्घीयतामा गइसक्यौँ, हामी एउटा टेन्योर सिद्धिएर 5 वर्ष सिद्धिएर अर्कोको पनि 2 वर्ष अभ्यास भइसक्यो।
भइसक्यो
अब यस्तो अवस्थामा सरकारले अहिलेसम्म तथ्याङ्क हामीसँग छैन। अब त वडा कार्यालय छ त, वडा कार्यालयले ल तिमी तथ्याङ्क निकाल न सबभन्दा पहिला कतिजना भूमिहीन छ त, एक वास्तविक भूमिहीन को हो त भनेर तथ्याङ्क चाहिँ छैन हामीसँग।
छ।
खालि के छ भनेपछि राजनीतिज्ञहरूले ल तिमीले जग्गा पाउँछौ है भनेपछि म पनि भूमिहीन, ऊ पनि भूमिहीन, ऊ पनि भूमिहीन। केही मान्छे वास्तविक रूपमा भूमिहीन छन्, तर ती छन् के छन् त, त्यो राज्यको त्यो पहुँचभन्दा बाहिर छ, उनीहरूलाई बाहिर ल्याइदिने मान्छेहरू छैन। यसमा चाहिँ धेरै राजनीति भयो, त्यसले गर्दा तथ्याङ्क नआएसम्म यति हामीसँग भूमिहीन छन्, यसको लागि यसरी व्यवस्था गर्न सकिन्छ, यो वर्षमा यसरी यो चरणमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चरणमा गरेर यहाँसम्म हामी जान्छौँ, अनि यसमा हामी सबै राजनीतिक दलहरू चाहिने सहमति चाहिन्छ, यो हामी सबैको साझा समस्या हो भनेर सबै दलहरूले यसलाई साझा समस्याको रूपमा लिए र एउटा चाहिने राष्ट्रिय सहमति कायम गर्यो भने 4-5 वर्षमा सिद्ध्याउन चाहिँ सकिन्छ।
नत्र चाहिँ यो सम्भावनादेखि
नत्र त्यो राजनीति नै चेस जस्तै राजनीति गर्ने हो भनेपछि यो चाहिँ सम्भव छैन।
साँच्चीकै चाहिँ जनतालाई ल के गरौँ भन्नेपछि त स्थानीय सरकारको पनि त भूमिका रहन सक्छ नि, तर दलहरू कहाँनिर चुके जस्तो लाग्छ मैले अलिकति।
अब हामी दलहरू कहाँनिर चुक्यो भनेपछि जस्तो तपाईँले नेल्सन मण्डेला छुटेर साउथ अफ्रिकामा उनले सरकार बनाइसकेपछि विपक्षी दलको नेतालाई गृहमन्त्री बनाए होइन। हामी कहाँ यत्रो ठुलो परिवर्तन भयो, 46 सालको ठुलो परिवर्तन हो, अझ 62 63को त ठुलो परिवर्तन हो। त्यसले होइन एउटा नेपालीहरूलाई एउटा ठुलो तहको नेपालीहरूलाई चाहिँ मेन स्ट्रिममा लिएर आयो होइन। हिजो दबेर बसेका त्यो तपाईँको सीमान्तकृत समुदायहरू, ठुलो समुदायहरू चाहिँ मेन स्ट्रिममा आएको छ। यत्रो ठुलो परिवर्तन भइसकेपछि त्यसलाई संस्थागत गर्ने क्रममा कमसेकम चेस नखेलिदिए हुन्थ्यो, पावर पोलिटिक्स नगरिदिए हुन्थ्यो। यी हाम्रा समस्याहरू हुन्। 10 वर्षसम्म जसको सरकार भए पनि हाम्रा प्राथमिकताहरू यी हुन्, 15 वर्षसम्म हाम्रा प्राथमिकता यी हुन्, त्यसपछि हामी आफ्नो राजनीति गरौँला भनेर सबै दलले एक ठाउँमा राष्ट्रिय साझा समस्याहरूलाई लिएर हिँडिदिए भने केही गाह्रो छैन, म देख्दैन त्यस्तो गाह्रो। तर कमसेकम 15 वर्ष चाहिँ यी हाम्रा समस्या हुन् है। सुकुम्बासीको समस्या यो हो, बाटोघाटोको समस्या यो हो, शिक्षाको समस्या यो हो, स्वास्थ्यको समस्या यो हो, यी राष्ट्रिय समस्याहरू हुन् र यसका समाधानको लागि जो सरकारमा आए पनि यी विधिहरू अवलम्बन गर्ने, यसमा कसैलाई दायाँ बायाँ नगर्ने भन्ने कुरा गऱ्यो भने हुन्छ। नत्र भने अब एउटा सरकार आउँछ, एउटा काम गर्छ, अर्कोले आउँछ अनि सरकारबाट बाहिर बित्तिकै त्यही कामलाई फेरि विरोध गर्छ, अनि विरोधको लागि विरोध हुने, अनि त्यसरी नै समय खर्च हुने, रिसोर्सहरू खर्च हुने, अनि त्यही परम्परागत रूपमा कर्मकाण्डी हुँदै जाने, गर्नको लागि गर्दै जाने, तर कार्यान्वयन पछि चाहिँ चुनौतीपूर्ण हुँदै जाने देखिन्छ।
त्यस्तो सरकारले चाहिँ 16औं पञ्चवर्षीय आयोजना अन्तर्गत यो नेपाल सरकारले चाहिँ 2085-86 सम्म नेपालको बजेट आकार चाहिँ 105 खर्ब पुर्याउने लक्ष्य पनि राखेको छ। यद्यपि यो चाहिँ जुन चाहिँ आयोजना छ, बजेट आकारको कुरा छ, यो चाहिँ अब यो 4-5 वर्षको अवधिमा चाहिँ भेट्याउने स्थिति कति देख्नुहुन्छ?
गाह्रो छ, किनभने अहिलेको ठ्याक्कै डबल हो। अहिले हाम्रो जे जिडिपी छ लगभग 54-55 खर्बको छ, त्यसको ठ्याक्कै डबल हो त्यो। अहिलेको 5 वर्षमा अहिलेको जिडिपीलाई डबल बनाउने भनेको जिडिपी ग्रोथ रेट हाम्रो डबल डिजिट भएर जानुपर्ने हुन्छ, जुन चाहिँ अहिलेको पूर्वाधार, अहिलेको संरचना र अहिलेको काम गराइले त्यो हुन्छ जस्तो मलाई लाग्दैन, भेट्दैन।
त्यो भेट्दैन। जस्तो अब त्यहाँ पनि धेरै अर्थविदहरूको चाहिँ समन्वयमा चाहिँ छलफलमा पटक पटक हुने चाहिँ मन्त्री स्तरबाट चाहिँ छलफल भएरै आउँछन्, तर किन चाहिँ यति सामान्य विषयवस्तुहरू चाहिँ ल है यो भेट्दैन भन्दाखेरि पनि किन चाहिँ पटक पटक आइराख्नुपर्छ यस्ता विषयवस्तुहरू?
यस्तो छ, सबैमा के हो भने राजनीतिक प्रभाव पर्यो, सबैमाथि राजनीतिक प्रभाव पर्यो। जस्तो अहिले भन्नुहोस् न कस्तो तपाईँको इन्ट्रेस्टिङ चिज छ, कुनै पनि राजनीतिक शिक्षक, विश्वविद्यालयका जाने शिक्षकहरू, विद्यालयका शिक्षकहरू, इभन संस्थागत पनि भन्यो प्राइभेट कलेज स्कुलहरूको शिक्षकहरूले राजनीतिक दलको सदस्यता लिन नपाउने, यो त छ त पहिले शिक्षा ऐनमै छ, विश्वविद्यालय ऐनमै छ, अनि यो फेरि यसलाई ल्याउनु पर्ने जरुरी छ र?
छ छैन।
सिधै मन्त्रीले मन्त्री आफ्नो चाहिँ मन्त्री स्तरीय त्यो निर्णय गरेर सिधै विश्वविद्यालय र जाने स्कुलहरूमा पठाइदिएपछि सिद्धि गयो। कार्यान्वयन गर्ने चिज हो यो, यसलाई यो चाहिँ यो नीति तथा कार्यक्रममा ल्याउने चिज है होइन, होइन। अब यसरी हो। अब हिजो किन हामी त्यो अवस्थामा पुग्यौँ त?
अथवा आज सबै राजनीतिक दलले ल है तपाईँहरू जो जो हामीसँग आबद्ध हुनुहुन्थ्यो आजसम्म सहयोग गर्नुभयो र आजका मितिदेखि सबै तपाईँहरूले चाहिँ नि लिनुभएको छ भने दलको सदस्यता त्याग गर्नुहोस् भनेर लेखिदियो भनिदिए भइहाल्यो नि। त्यो भएर यहाँ के हुन्छ भनेपछि अर्थशास्त्री होला, विश्वविद्यालयको प्रोफेसर होला, उसमाथि पनि के हुन्छ भने पोलिटिकल इन्फ्लुएन्स हुन्छ। पोलिटिकल लेखिदिउँ न त, के फरक पर्छ र, सम्भावना त छँदैछ नि भनेर भन्ने तथ्याङ्क अनि विगतको चाहिँ नि तथ्याङ्कहरू छ, अनि भविष्यको चाहिँ सम्भावनाहरू छ, अनि हामीले अहिलेसम्म ती सम्भावनाहरूलाई कसरी दोहन गर्दै गएको छौँ, कुन रेटमा चाहिँ हाम्रो चाहिँ त्यो हामीले प्राकृतिक साधन स्रोतहरू परिचालन गरेको छौँ, हामीले मानव संसाधनलाई कसरी प्रयोग गरेको छौँ, हाम्रो उत्पादन कसरी वृद्धि हुँदै आएको छ भनेर ती विगतका तथ्याङ्कहरूलाई टेकेर अनि त्यसमा एकदमै सिग्निफिकेन्टली होइन एकदम ड्रास्टिकली चेन्ज गर्न सक्ने हामीसँग के विधि छ त, के मेथड छ? त्यो मेथड त मैले केही पनि देख्दैन। त्यो भएर कुरा गर्नुको लागि कुरा गर्ने एउटा कुरो भयो, कार्यान्वयन पक्ष चाहिँ चुनौतीपूर्ण छ। यो
नेपालको अर्थतन्त्रको विकासका लागि अब तपाईँको एङ्गलबाट के के देख्नुहुन्छ, के के गर्यो भने नेपालको अर्थतन्त्रमा आमूल परिवर्तन हुन सक्छ?
एउटा त मैले देखेको हामी अझै पनि ट्रान्जिसन पिरियडमा छौँ। हामी सङ्क्रमणबाट बाहिर निस्केका छैनौँ। पोलिटिकल एउटा सिस्टम चेन्ज भएर अर्को सिस्टममा गएका छौँ। यो सिस्टम रहने नरहने भन्ने धङधङीमा अझै हामी छौँ। यो हामी सुधारतिर गएको हो, यो ब्याक हुने कुरो चाहिँ हुँदैन, रिभर्स हुने कुरो चाहिँ हुँदैन। तसर्थ यसलाई स्थापित गर्नको लागि दलहरूले अझै पनि राष्ट्रिय सहमति कायम गर्नु जरुरी छ। जलविद्युतमा हाम्रा यी सम्भावनाहरू हुन्, जुनसुकै सरकार भए पनि हामीलाई यो मोडलमा हामी काम गर्छौँ। कृषि क्षेत्रको सम्भावना यो हो, शिक्षामा हाम्रा सम्भावनाहरू यो हुन्, शिक्षामा हामी यसरी काम गर्छौँ। जस्तो सुकुम्बासी समस्या भन्नुभयो, यो समस्या छ। विपन्न वर्गहरूको बसोबासमा घरहरू आवासहरू बनाइदिने कुराहरू छ, यी समस्याहरू छन्। सर्भिस डेलिभरीका यी समस्याहरू छन्। यी समस्याहरूलाई यी मोडलबाट काम गर्ने, जसको सरकार भए पनि यसरी काम गर्ने भनेर मूल विषयहरूमा, आधारभूत विषयहरूमा, प्रमुख विषयहरूमा, रणनीतिक विषयहरूमा दलहरूको चाहिँ एउटा राष्ट्रिय सहमति चाहिन्छ। त्यो सहमति भएर गयो भने देशले निकास पाउँछ, नत्र भने एउटाले अर्को खुट्टा तान्ने, अनि एउटा माथि चढ्ने तल पछाडि नै अर्को जाने, तल पछाडि नै गरी गरी त्यो हुन्छ। र त्यसले अर्को के ल्यायो भने नराम्रो कुरो भनेको एउटा निराशा ल्यायो। यहाँ केही पनि छैन। जस्तो मैले पढाएको विद्यार्थीहरू ब्याङ्ककै म्यानेजर भइसक्नु भएको छ, कहाँ यसरी जागिर खाएर बस्ने, अर्काको जागिर खाएर बस्ने, म त अस्ट्रेलिया हिँड्छु भनेर मैले आफूले देख्दा देख्दै मैले पढाएको विद्यार्थीहरू अस्ट्रेलिया हिँड्थ्यो। एउटा ब्याङ्कको म्यानेजर भन्दा नेपालमा राम्रै हो नि, यति यति निराश हुनुपर्ने स्थिति त छैन यहाँ।
छैन।
अनि त्यो केले गरे त? अब त मान्छे जान्ने बुझ्ने भइसक्यो। मिडियाले, सोसल मिडियाले, तपाईँको चाहिँ अरू इलेक्ट्रोनिक मिडियाहरूले होइन, प्रिन्ट मिडियाले मान्छेलाई जागरुक गराइदिएको छ। अहिले विश्व सानो भएर गएको छ, इन्फर्मेसनको एज हो यो। मान्छेले सूचनाहरू पाउँछ, सूचनाहरू विश्लेषण गर्छ, अनि विश्लेषण गर्दाखेरि के हुन्छ त? मान्छे चाहिँ निराश हुन्छ। अनि त्यो निराश गराउनु एउटा ठुलो जमात फेरि त्यसमा लागिरहन्छ, नेगेटिभ कुरा गर्ने जमात लागिरहन्छ, अनि त्यसले गर्दा समस्या ल्याउँछ। त्यही भएर राजनीतिक सहमति चाहिँ आवश्यक छ।
तपाईँले त अब लामो समयसम्म यो आफ्नो अध्यापन क्षेत्रमा पनि काम गर्दै आउनुभएको छ। तपाईँसँग हरेक विद्यार्थी, हरेक समाजका विद्यार्थी पनि आइपुग्छन् अध्ययन गर्नका लागि। मैले चाहिँ एउटा कुरा चाहिँ जान्न खोजेको अथवा चाहिँ यो समाजलाई बुझाउन खोजेको कुरा के छ भन्नुहुन्छ भने नेपालमा केही पनि हुँदैन, विदेशी जानुपर्छ भन्ने एक खालको भाष्य सिर्जना हुँदैछ अहिले। अघि भन्नुभयो एउटा ब्याङ्कको म्यानेजर अस्ट्रेलिया, जापान जान खोज्दैछ, क्यानाडा जान खोज्दैछ भने अब नेपालमै केही छ है भनेर देखाउनका लागि के गर्न सकिन्छ, त्यसको सम्भावना के हुन सक्छ? अब
त्यसको सम्भावना हुने जस्तो हामीले तलैदेखि जस्तो विद्यार्थीहरूलाई तलै जस्तो माध्यमिक स्तरदेखि नै विद्यार्थीहरूलाई कामसँग पनि जोड्नु पऱ्यो, पढाइ लेखाइ सँगसँगै काम
भनेको शिक्षा नीति चाहिँ चेन्ज गर्ने, व्यवहारिक बनाउनु पर्यो।
व्यवहारिक बनाउनु पऱ्यो र कामलाई महत्त्व दिनु पऱ्यो। विश्वविद्यालयमा गइसकेपछि विद्यार्थीले कमसेकम पढाइ पनि गरोस् र काम पनि गरोस्। जो एकदमै उत्कृष्ट विद्यार्थीहरू छन् त्यसलाई सरकारले के गरोस् त, पढ्ने सुविधासहित उसलाई चाहिँ बस्ने खाने त्यसो स्टाइपेन्ड दिएर हेर्नु पऱ्यो। अरू मध्यम खालको विद्यार्थी छ, उनीहरू पढाइ पनि गर्ने र काम पनि गर्ने हिसाबले गर्नु पऱ्यो। जस्तो विदेश के छ भने एक त यहाँ काम गर्यो, फलानुको छोराले फलानु काम गर्यो, विदेशमा त्यो सुन्नु परेन। अनि विदेशमा पढाइ पनि हुने भयो, डिग्री पनि हातमा आउने भयो, 2-3 वर्ष 2-4 वर्ष बस्दाखेरि के भयो त, काम पनि पायो। अनि अत्यधिक के हुन्छ भने त्यहाँ गइसक्यो अनि त्यहाँ फर्केर यहाँ आउँछन्, यहाँ आएर फेरि त्यो व्यवस्था देखियो अनि फेरि ब्याक भएर जाने। त्यही भएर अस्ट्रेलिया, अमेरिका, क्यानाडा जाने बच्चाहरू चाहिँ हाम्रो लागि त्यो चाहिँ नि एउटा नराम्रो अवस्था हो, त्यो दुर्भाग्यपूर्ण अवस्था हो। त्यहाँ गएको बच्चाहरू फर्केर आउँदैन, अधिकतम बच्चाहरू आउँदैन, केही आउला, अधिकतम बच्चाहरू आउँदैन। त्यही भएर शिक्षामा हामीले आमूल परिवर्तन गरेर शिक्षालाई व्यवहारिक बनाउने, यसलाई सिपमूलक बनाउने, यसलाई उद्यमसँग जोड्ने बनाउने र बजारसँग जोड्ने बनाउने र बच्चा बच्चीहरूलाई काम सिकाउने र आम्दानी गर्ने, आय आर्जन गर्न सिकायौँ र उसले पढ्दै सिक्दै काम गर्दै कमाउँदै गऱ्यो भने उनीहरू रोकिएला, नत्र भने यहाँ बस्छ, काम पनि छैन, आवश्यकताहरू बढेर गएको छ। मैले पढ्दाखेरि मेरो आवश्यकता केही पनि थिएन, साइकल लिएर क्याम्पस जान्थेँ, क्याम्पसबाट फर्केर आउँथेँ। तर अहिलेको बच्चाको आवश्यकता हेर्नुहोस् त, उसको हातमा मोबाइल छ, 9-10 पढ्ने बित्तिकै साथीहरूको बर्थडे पार्टी छ, 11-12 ब्याचलर पढ्ने बित्तिकै होइन, सानो उनीहरू बच्चा बच्चीहरू बाहिर जाने, होटल रेस्टुरेन्ट बस्ने, रिक्रिएसन रमाइलो गर्ने भन्ने एउटा चाहिँ कल्चरमा आइसकेको छ। अनि उनीहरू त दबाबमा छ नि, अनि घरमा बाबाआमासँग पैसा छैन, मोटरसाइकलमा पेट्रोल हालिदिने कि मोबाइल रिचार्ज गरिदिने कि उसको बर्थडे पार्टीको लागि चाहिँ उसलाई पैसा दिने कि, बाबाआमा पनि हैरान छन्, बच्चा बच्ची पनि हैरान छ, पैसा हातमा छैन। अनि उनीहरूले काम खोजेको छ, काम पाउँदैन। अनि काम कहाँ पाउँछ त? विदेश गएपछि काम पाइन्छ। एउटा यो भयो। अर्कोतिर के गर्यो भने कन्सल्टेन्सीहरूले पनि हावा फैलाए क्या, बाहिर जाऊ, बाहिर गएपछि गजब हुन्छ, राम्रो हुन्छ, उनीहरूको बिजनेस हो। अनि बाहिर लैजानमा यो कन्सल्टेन्सीहरूको पनि ठुलो रोल रह्यो। भोलि ठिक छ, विद्यार्थी एकदम राम्रो छ, एक्सिलेन्ट छ, भोलि उसले चाहिँ हार्वर्डमा पढ्न पाउँछ, अक्सफोर्डमा पढ्न पाउँछ, क्याम्ब्रिजमा पढ्न पाउँछ, अरू पोर्चुगलको राम्रो युनिभर्सिटी होला, जर्मनीको राम्रो युनिभर्सिटी होला, त्यहाँ जान्छ, पढ्छ, उसले स्टाइपेन्ड पाउँछ, उसको बसाइ पढाइ लेखाइ स्कलरसिप हुन्छ, स्टाइपेन्ड दिन्छ, बच्चाले पढ्छ, स्किल गेन गर्छ, ऊ ग्लोबल सिटिजन हुन्छ, गुड। तर एभरेज विद्यार्थी, सामान्यभन्दा पनि तलको विद्यार्थी यसरी सबै भागेर बाहिर हिँड्ने भनेपछि त एक त पैसा पनि गयो। अहिले तपाईँले हेर्नुभयो भने 1 खर्बभन्दा माथि गएको छ यहाँबाट विदेशमा पढ्न जाने पैसा चाहिँ बाहिर गएको छ। जति पर्यटनहरूले नेपालमा ल्याएको छ, हामी पर्यटक बढ्यो भनेर भनिरहेको छौँ, जति पर्यटकले पैसा ल्याएको छ त्योभन्दा बढी विद्यार्थीले बाहिर लिएर गएको छ, होइन? त्यो भएर त्यो रोक्नको लागि शिक्षामा चाहिँ आमूल परिवर्तन जरुरी चाहिँ छ।
अन्त्यमा केही छुटेका विषयवस्तु छन् भने?
ठिकै छ, केही त्यस्तो खालको विषयहरू केही छैन।
छैन, होइन? दर्शकहरू, आज हामीले सरकारले पेश गरेको 2081-82 को नीति कार्यक्रमसँग सम्बन्धित रहेर चाहिँ छलफल गऱ्यौँ। त्यसका लागि अर्थशास्त्री डाक्टर राजेश केशर खनाल हाम्रो स्टुडियोमा आउनुभएको थियो। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकहरू, अब आजको यो बिहानी संवादको समय यही नै सकिएको छ। अब बिहान 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। अहिलेका लागि म कार्यक्रम सञ्चालक जनक नेपाली पनि बिदा चाहन्छु। नमस्कार।